हिस्ट्री अफ बुद्धिज्ममा हामीले किराँत पिरियड र लिच्छवी पिरियड सकायौँ, होइन? अब आज चाहिँ हामी मेडिएभल पिरियडको फर्स्ट वान ठकुरी पिरियड भनेर जसलाई मानिएको छ। अब यसमा कन्ट्रोभर्सी छ, होइन, ठकुरी पिरियड भन्ने कि ट्रान्जिसन पिरियड भन्ने, तर यसमा जान्छौँ। यो छोटो छ, एक पिरियडमा हामीले सकाउँछौँ पनि होला यो। यसमा जाउँ। यो चाहिँ यसो ल, यसमा हामी so we finish Kirat period and Licchavi period by yesterday. So now we are going to the Thakuri period. यसलाई ठकुरी पिरियड भनेर हाम्रो मेन के भन्छौँ स्ट्रिम हिस्टोरियनहरूले चाहिँ यसलाई ठकुरी पिरियड भनेर मानेको छ। तर कति बाहिरका मान्छेहरूले, हिस्टोरियनहरूले यसलाई ठकुरी पिरियड भन्नु चाहिँ उपयुक्त होइन, यसलाई ट्रान्जिसन पिरियड अथवा पोस्ट लिच्छवी पिरियड भन्नुपर्छ भन्ने उहाँहरूको चाहिँ सुझाव छ। कारण छ त्यसको पनि, होइन। त्यो ठकुरी भन्ने वर्ड यो पिरियडमा कहीँ पनि युज भएको छैन, तर 18औँ शताब्दीमा खास गरी शाहकालमा आएपछि चाहिँ त्यो ठकुरी भन्ने शब्द अथवा जुन पश्चिम नेपालबाट आएका शाह डाइनेस्टी नै ठकुरी भएकोले त्यो शब्द चल्तीमा आएको। त्यो भएको हुनाले यसलाई ठकुरी पिरियड, किनभने लिच्छवी काल सकिएको, मल्लकाल सुरु नभइसकेको हुनाले त्यो बिचमा के थियो त भन्दा त्यस ताकाका ठकुरीहरू थिए भन्ने यताको न्यारेटिभ हो। तर अब ठकुरी नै भन्ने शब्द चाहिँ कहीँ पनि त्यस्तो ठ्याक्कै प्रचलित त्यहाँ त्यस बेलाको शिलालेखहरूमा कुनै पनि लेखहरूमा प्रयोग नभएको हुनाले त्यसमा हामी जसो राजाहरूको नाममा पनि फेरि देव नै लागेको देख्छौँ, होइन। अब जबकि त्यो देव भन्ने शब्द पहिला लिच्छवीहरूले लाउँथे, पछि ती राजा, पछिका राजाहरूमा पनि त्यो देव भन्ने त्यो टाइटल हुनसक्छ, देव वर्मा भन्ने यिनीहरू चाहिँ टाइटल हुनसक्छ। त्यो भएर तिनीहरू ठकुरी थिए भनेर भनिहाल्न अलि मिल्दैन भन्ने केही हिस्टोरियनहरूको दाबी छ। तर जे होस्, हामीले अहिलेसम्म मानिआएको चाहिँ यसलाई ठकुरी पिरियड भन्छौँ, or now we can call it also transitional period or post Licchavi period, किनभने लिच्छवी पिरियड पछिको हुनाले we can also call it post Licchavi period भन्ने। लिच्छवी पिरियड त अलमोस्ट क्लियर जस्तो भयो हामीलाई, होइन। Around 400 CE to 879 CE, Nepal Sambat सुरु हुनुभन्दा अगाडिसम्मको पिरियडलाई लिच्छवी पिरियड मान्यौँ। अनि अब त्यसपछि नेपाल सम्बत सुरु भएको वर्षदेखि 1200 वर्षसम्म, 1200 भने CE 1200सम्मलाई चाहिँ हामीले post Licchavi period or transitional period, also known as Thakuri period. So this Thakuri period that started from, यसमा त सर्का भन्नै नपर्ने हो, 879 CE, किनभने ठ्याक्कै त्यो वर्षदेखि नै नेपाल सम्बत सुरु भएको हुनाले यहीँबाट मानिन्छ र यसलाई टेन्टेटिभली यता आएर चाहिँ 1200सम्म, सर्का 1200 CEसम्मलाई चाहिँ यो पिरियड मानेको। The Thakuri period as refer to by modern historian as the post Licchavi and transitional period. यो अघि मैले कुरा गरेँ, होइन। हामीले नेपालमा चाहिँ यसलाई ठकुरी पिरियड भनेर मान्छौँ, तर इन्टरनेसनल जुन हिस्टोरियनहरू छ, बाहिरका हिस्टोरियनहरूले यसलाई ठकुरी पिरियड भन्नुभन्दा बरु यसलाई ट्रान्जिसनल पिरियड भनौँ अथवा पोस्ट लिच्छवी पिरियड भनौँ भन्ने सुझाव आएकोले त्यो पनि अहिले मोडर्न हिस्टोरियनहरूले चाहिँ त्यो पनि भन्न थालेका छन्। त्यसै यो चाहिँ marks a key era in early medieval Nepalese history, bridging the fall of Licchavi dynasty and the rise of Malla dynasty. यो चाहिँ लिच्छवी डाइनेस्टीको फल भएको र अनि पछि मल्ल डाइनेस्टीको राइज हुने बिचको ट्रान्जिसनल पिरियड हो यो। त्यही भएर यसलाई ट्रान्जिसनल पिरियड भन्न मिल्छ, or we can call it post Licchavi period भनेर भन्नु, किन मल्ल पिरियड पनि सुरु भइसकेका छैन यति बेलासम्म, र लिच्छवीहरू पनि छैनन्। लिच्छवीहरूको नि त्यो डाइनेस्टी लगभग सकिसक्यो भनेपछि यो पिरियडलाई चाहिँ ट्रान्जिसनल पिरियड भन्नु बढी उपयुक्त होला भन्ने मोडर्न हिस्टोरियनहरूको चाहिँ यो सुझाव छ भनौँ न, अथवा उनीहरूले त्यो प्र्याक्टिस गर्न थालेका छन्। अब यस बेला भएको एउटा सबभन्दा इम्पोर्टेन्ट इभेन्ट, हिस्टोरिकल इभेन्ट भनेको इस्टाब्लिसमेन्ट अफ नेपाल सम्बत, जुन नेपाल सम्बत अथवा नेपाल इरा भन्छौँ, जुन हामी अहिले 1146मा छौँ, जुन हरेक वर्ष महापूजाको दिन, जुन महापूजा भनेर भनिन्छ यहाँ, के अरे उसको दिन, गोवर्धन पूजा। सामान्यतया हामीले अरू समुदायले गोवर्धन पूजा भनिरहेका हुन्छौँ, यहाँ नेपालमा नेवार कम्युनिटीले चाहिँ महापूजा गर्ने दिनदेखि त्यो अघिल्लो वर्ष सकेर अनि भोलिपल्टदेखि चाहिँ नयाँ वर्ष सुरु भएको मान्छौँ। त्यसैलाई अब आजभोलि न्हूदँया भिन्तुना भनेर र्यालीहरू आउँछ होइन, तपाईँहरूले पनि भेट्नुभयो होला काठमाडौँ उपत्यकामा। अहिले त यो बाहिर पनि हुन थालेछ। अब यो भनेको न्हू भनेको छ नयाँ, दँ भनेको वर्ष भयो, त्यसको या भनेको को होइन, अनि भिन्तुना भने भिंतुना हो। यो भन्दाखेरि भिन्तुना भन्ने सुनिन्छ, भिंतुना भनेको भिं भनेको राम्रो भयो, तुना भनेको के अरे कामना भने, न्हूदँया भिन्तुना, नयाँ वर्षको शुभकामना भनेर यो नारा लाउँदै हिँडेको पक्कै पनि भेट्नुभयो होला होइन। So the period transitionally begins with King Raghav Dev in 879 CE following the end of Licchavi rule. यस बेला चाहिँ राघवदेवको राज्य सुरु भएको पाउँछौँ। अब यो राघवदेवलाई नै ठकुरी पिरियडको पहिलो अथवा प्रमुख राजाको रूपमा मानिएको छ, किन यस बेला नै यो नेपाल संवतको सुरुवात भएछ। र कतिले हिस्टोरियनहरूले यो नेपाल संवत राघवदेवले नै सुरु गरेको हो भन्ने पनि भन्न थालेछन्, दाबी गरिरहेछन्। किनभने लिजेन्डमा त्यो छैन होइन। लिजेन्डमा त शंखधर साख्वाले सुन बनाएर अब कहाँ विष्णुमतीको बालुवालाई सुनमा कन्भर्ट गरेर त्यसपछि त्यो सुनले सबै देशको ऋण मोचन, जसको ऋण थियो त्यो सबै ऋण तिरेर ऋण मोचन गरिदिएर त्यसको खुसियालीमा उनले नयाँ संवत सुरु गरेको भन्ने लिजेन्ड छ। र यो अब फेरि नेवार कम्युनिटीमा यो नै एकदमै मानिएको एउटा लिजेन्ड छ होइन। तर अब हिस्टोरिकल फ्याक्टमा त्यो देखिँदैन, उनको ऊ को थियो के थियो भन्ने अझै पनि क्लियर छैन। तर राजाको नाम पनि छ त्यसमा, राघवदेव। त्यसैले कुनै पनि संवत सुरु गर्नलाई सायद राजाको अनुमति नभइकन अथवा राजाले नचाहिकन त एउटा सामान्य मान्छेको नामबाट संवत सुरु होला र भन्ने त्यो हिस्टोरियनहरूको एउटा त्यो माइन्डसेट भएको हुनाले यो शंखधर साख्वाले भन्दा पनि राघवदेवले सुरु गरे हुनुपर्छ भन्ने हिस्टोरियनहरूको चाहिँ एउटा दाबी भनौँ भने दाबी छ। तर नेवार कम्युनिटी अथवा नेपालमा भएको कम्युनिटीमा अहिलेसम्मको मान्यता के छ भने यो एकदम सामान्य व्यापारी शंखधर साख्वाले एउटा सुन बनाउने उपाय केही निकाल्यो होइन, त्यसबाट उनले अथवा उनले कुनै व्यापार व्यवसायबाट आर्जन गरेको थुप्रो धनबाट चाहिँ देशवासीको त्यस बेलासम्म भएको सबै डेप्टहरू, सबै ऋण चाहिँ मोचन गरिदिएर अनि त्यसको खुसियालीमा नयाँ संवत सुरु गरेको। र त्यो संवतको नाम चाहिँ कुनै राजाको नाममा राखेन, उनले आफ्नो नाममा पनि राखेन, उनले देशको नाममा राखेन, यसलाई चाहिँ नेपाल संवत भनेर नामाकरण गरेको छ। र एक किसिमले यो संसारमा एउटा युनिक खालको संवत, किनभने देशको नाममा संवत हुनु भनेको एउटा त देशको लागि गर्वको कुरा पनि भयो। र अहिलेसम्म जस्तो हामी अरू संवतहरू सुन्छौँ कि चाहिँ क्लानको नाममा होइन, कि राजाको नाममा छ, कि कुनै पैगम्बरहरूको नाममा, जस्तो हामीले अब अहिले प्रयोग गरेको सीहरू अलि अगाडिसम्म BC र AD भन्थ्यौँ, त्यो भनेको जिसस क्राइस्टको जन्म मरणसँग सम्बन्धित भयो होइन। त्यस्तै शक संवत भनेको शक डाइनेस्टीको भयो, विक्रम संवत भनेको विक्रमादित्यको नामबाट भन्ने लिजेन्डरी विक्रमादित्यको नामबाट छ। त्यस्तै अरू संवतहरू पनि त्यस्तै कुनै न कुनै कि धार्मिक व्यक्तिको अथवा राजाको अथवा कुनै ठुलो सम्राटहरूको नामबाट अथवा कुनै पादरीहरूको नामबाट, जस्तो अहिले हामीले ग्रेगोरियन क्यालेन्डर भन्छ, त्यो चाहिँ ग्रेगरीले त्यहाँनिर केही करेक्सन गरेको हुनाले उनको नामबाट ग्रेगोरियन क्यालेन्डर भने। त्यस्तो छ भने यो संवत चाहिँ, नेपाल संवत चाहिँ देशको नाममा, कुनै पनि राजाको नाममा छैन, कुनै व्यक्तिको नाममा छैन, कुनै धार्मिक समुदायको नाममा छैन होइन। यो देशको नाममा भएको हुनाले यो एक किसिमले युनिक खालको आफ्नै नेपालको, आफ्नै देशको एउटा संवत संसारमै युनिक छ। अनि यो सुरु पनि भएको हुनाले यो पिरियडलाई हामी मेडिभल पिरियडको सुरुवात मान्न सक्छौँ। र यो चाहिँ ठ्याक्कै सुरु भएको चाहिँ अक्टोबर 20th, 879 CE मा। र त्यो दिन जुन गोवर्धन पूजा अथवा महपूजा पर्छ तिथि अनुसार, यो फेरि लुनार क्यालेन्डर हो, यो चाहिँ यो तपाईँहरूलाई थाहा नै होला होइन। यो क्यालेन्डर लुनार क्यालेन्डर हो, चन्द्रमा अनुसार चल्ने। र त्यो भएर यसमा एक महिनामा दुईवटा पक्षको रूपमा गरिन्छ, एउटा शुक्ल पक्ष र कृष्ण पक्ष भनेर। जस्तो शुक्ल पक्षलाई अब यो बढी जसो नेपाल काठमाडौँ उपत्यकामा चलिरहेको हुनाले यसको नाममा धेरै जसो नेवारी शब्द नै पाउँछौँ। जस्तो यति बेला अहिले चलिरहेको महिना गुँला भन्छौँ होइन। अनि यसलाई अघिल्लो के अरे शुक्ल पक्षलाई चाहिँ आजभोलिसम्म, जस्तो अहिले आज सायद हिजो अष्टमी थियो भनेपछि आज नवमी, यो नवमी चाहिँ फेरि केही दिनपछि अर्को नवमी आउँछ। अहिलेको शुक्ल पक्ष नवमीकोलाई शुक्ल पक्षसम्मलाई हामी थ्व भन्छौँ, गुँला थ्व भनेको अघिल्लो पक्ष। अनि त्यसपछि फेरि पूर्णिमापछि चाहिँ हामी त्यसपछि गा भन्छौँ, गुंलागा भनेर। त्यसपछि अर्को पक्षलाई चाहिँ कृष्ण पक्ष र शुक्ल पक्ष भने जस्तो हामी जुन संस्कृत नेपालीमा कमन हामीले बोलिराख्नेमा चाहिँ शुक्ल पक्ष र कृष्ण पक्ष भन्छौँ, होइन? यहाँ चाहिँ थ्व र गाहरू जोडिन्छ महिनाको नामसँग। गुँ भने चाहिँ महिनाको नाम भयो, ला भनेको महिना भयो, अनि अब थ्व भनेको शुक्ल पक्ष, गा जोडियो भने चाहिँ कृष्ण पक्ष भन्ने हुन्छ। यसरी यो चलिरहेछ। यो चाहिँ नेपाल क्यालेन्डर, नेपाल संवत्। अब भन्नलाई यो नेवारहरूको भन्ने मानिन्छ, होइन? तर यो चाहिँ यो नेपाल संवत् कतिवटा यहाँ इन्टरनेसनल्ली पनि युज भएको संवत् हो। पछि अगाडिसम्म, केही समय अगाडिसम्म जब शाहहरूले अथवा खास गरी चन्द्र शमशेरले जब विक्रम संवतलाई रिइन्ट्रोड्युस नगरुन्जेल यही संवत् चल्थ्यो सबै सरकारी कागजपत्रमा। जस्तो चाइनासँगको केही डिलहरूमा, भारतसँगको डिलहरूमा पनि यही संवत् नै युज गरेको पाइन्छ र शिलालेखहरूमा त सबै नै यही संवत् मात्रै छ। कि शक संवत् छ अलि पुरानोमा, यो संवत् सुरु हुनुभन्दा अगाडि चाहिँ, यो संवत् सुरु भइसकेपछिको प्रायः सबैमा चाहिँ यही संवत्को नाम लेखिया छ। त्यसमा अरू कि त शक संवत् पाइन्छ, होइन भने यो संवत् नै पाइन्छ नेपालभरि, नेपाल बाहिर पनि, भारत र चाइनामा समेत पनि। त्यसैले इम्पोर्टेन्ट हो। यसलाई चाहिँ एउटा प्रमुख टर्निङ पोइन्ट भन्छ, होइन, देशको इतिहासको एउटा टर्निङ पोइन्ट। यो भयो किङ राघवदेवको पालाको। त्यसपछिको अब बिचमा अब के ग्याप देखिन्छ, जस्तो त्यसपछि फेरि एकैचोटि हामी 949देखि 994सम्म चाहिँ अर्को राजा, अलि प्रमुख राजाहरूमा गुणकामदेव। So he is credited with the founding of city of Kathmandu, modern day Kathmandu, and introducing major cultural tradition including Indra Jatra festival. अनि गुणकामदेवको पालामा चाहिँ काठमाडौँ सहर, अहिले हामीले चिन्ने गरेको काठमाडौँ सहर त्यति बेला बसाइएको। किनभने त्योभन्दा अगाडिसम्म राजधानी कि चाहिँ देवपतन, यो हाम्रो पशुपति क्षेत्र, अहिले पशुपति क्षेत्र भन्ने गरेको देवपतनतिर हुन्थ्यो, कहिले भक्तपुरमा हुन्थ्यो भने यति बेलादेखि आएर चाहिँ यसलाई अलिकति दक्षिणतिर सारिएको राजधानी। अहिलेको जुन मुख्य काठमाडौँ अथवा अहिले हामीले काठमाडौँको दरबार क्षेत्र भन्छौँ नि, होइन, दरबार क्षेत्र, यो हनुमान ढोका क्षेत्र त्यता र त्यो वरिपरिको बस्ती चाहिँ त्यस बेला बसाइएको राजधानीको रूपमा। त्यो बस्ती त पहिल्यैदेखि थियो, राजधानी चाहिँ त्यता सारिएको यति बेलादेखि, गुणकामदेवको पालोदेखि 949 to 994 CE को बेलामा। र त्यही बेला इन्द्र जात्राको सुरुवात पनि गरेको भेट्छौँ। यसको लिजेन्डहरूतिर हामी अहिले नजाउँ, होइन। अनि he also built the original Kasthamandap, र उनकै पालामा जुन हामीले अहिले देख्ने गरेको काष्ठमण्डप, जसलाई मरुसत्तल पनि भनिन्छ, त्यो अब यसको पनि लिजेन्ड के छ, एउटै ठुलो रुखको काठबाट, एउटै काठबाट बनाएको हुनाले यसलाई काष्ठमण्डप भनिएको भन्ने छ नाम। अनि त्यसैबाट काष्ठमण्डपकै नामबाट चाहिँ राजधानीको नाम काठमाडौँ हुन गएको, होइन, काष्ठमण्डपबाट अपभ्रंश हुँदै गएर काठमाडौँ हुन गएको भन्ने छ। अब यसमा नि यो होइन, यसको अरू नै कारणले हो भन्ने विद्वानहरू पनि छन्, हामी त्योतिर नजाउँ। जस्तो त्यो काष्ठमण्डपको सत्तल, त्यो काहीँ सत्तल मात्र हो, ठुलो मरुसत्तल पनि भन्छ त्यसलाई, त्यो बनाएको थियो र वर्ड नेम काठमाडौँ पनि त्यहीँबाट ओरिजिनेट भएको। अनि he consolidated settlement of Kantipur, जसलाई हामी मोडर्न काठमाडौँ भन्छौँ, around the confluence of Bagmati and Bishnumati rivers. यो दुईवटा बागमती र विष्णुमतीको दोभान क्षेत्र, कन्फ्लुएन्स एरियामा यो बनाएको। एकतिरबाट विष्णुमती बगिरहेछ उत्तरतिरबाट, उता अनि पूर्वतिरबाट के अरे बागमती बगेको, यो दुइटाको एउटा दोभान क्षेत्र भनौँ, होइन, त्यो कन्फ्लुएन्स एरियामा कीर्तिपुर, के अरे कीर्तिपुर, कान्तिपुर अथवा काठमाडौँ नगर बसाइएको छ। अनि Gunkamdev established ritual boundaries protected by tantric deities. र त्यही बेला यो बनाउँदाखेरि यो एउटा भनाइ छ, होइन, काठमाडौँ सहरलाई चाहिँ खड्ग आकारमा बनाइएको भनेर, र यहाँको वज्रयानी तान्त्रिक मान्यता अनुसार बनाइएको सहर, यो जसमा चाहिँ ठाउँ ठाउँमा अजिमाहरू राखेर एउटा ठ्याक्कै खड्गको आकार, हामीले एरियल भ्यू, पुरानो काठमाडौँको एरियल भ्यू लियो भने चाहिँ त्यहाँ ठ्याक्क खड्ग आकारको नक्सा बन्न पुग्छ। त्यो भएर यसलाई खड्ग आकारमा बनाइएको। हरेक क्षेत्र जस्तो काहीँ चक्र आकारको, काहीँ शङ्ख आकारको बनाइएको, होइन, जस्तो शङ्ख आकारको बनाएकोलाई शङ्खरापुर साँखु भन्छौँ, यसलाई चाहिँ खड्ग आकारमा बनाइएको भनेर। त्यो भएर काठमाडौँको अहिलेको महानगरपालिकाको लोगोमा नि तपाईँले झन्डामा त्यो खड्ग देख्नुहुन्छ होइन, त्यसैको आधारमा हो यो। यो चाहिँ त्यो राज्यको वरिपरि मातृकाहरू, अष्टमातृकाहरू स्थापना गरेर यसलाई चाहिँ खड्ग आकारमा यो राजधानीको स्थापना गरेको भन्ने देखिन्छ। जसमा जस्तो यात्राहरूको, यात्रा भनेको अहिले हामीले जात्रा भन्ने गर्छौँ, य चाहिँ ज भन्न पुग्छ नि होइन, तपाईँहरूले सुन्नुभयो होला, बुढो जे जे भन्ने गर्छौँ यलाई, अनि त्यही भएर योगीलाई जोगी भन्छौँ, योगीको अपभ्रंश जोगी, यात्राको अपभ्रंश जात्रा हुन गएको। तर अहिले अब जात्राको छुट्टै एउटा जात्रा भन्ने बित्तिकै छुट्टै मिनिङ पनि बोक्छ अहिले। सामान्य यात्रा र जात्रामा अहिले चाहिँ अब आकाश पातालको फरक हुन थाल्यो होइन, नत्र भने खास चाहिँ देवताको यात्रा हुने भएर त्यसलाई यात्रा भनेको, अनि यात्रालाई चाहिँ ज, यलाई ज पनि प्रनाउन्स गर्ने हुनाले यात्राबाट जात्रा बनेको चाहिँ हो। तर अहिले जात्रा भन्नु छुट्टै हो, यात्रा भन्नु चाहिँ अब सामान्य जसले नै गर्न सक्ने भयो यात्रा, जात्रा चाहिँ अब स्पेसल फङ्सन हुने भयो, त्यो छुट्टै अर्थ बोकिसक्यो अहिले होइन। यो चाहिँ जात्राहरूको सुरुवात गरेको खास गरी लोकेश्वर कल्टको, जस्तो के अरे सेतो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ जुन यो लिच्छवी कालमा पनि सुरु भइसकेको थियो, त्यसको केही जात्रा, खास गरी यति बेला इन्द्र जात्राहरू जसमा कुमारीको रथ, गणेशको रथ, भैरवको रथ, तिनीहरूको ऊ गरिन्छ, यात्रा गरिन्छ। त्यो भएर यसलाई इन्द्र जात्रा अथवा इन्द्र जात्रा नै भन्ने गर्छौँ। अनि it is structurally organize the city into tolas, टोलहरूमा गरियो। योभन्दा अगाडि हामीले प्रिङ्ग अनि त्यसपछि द्रङ्ग भन्ने बनाएको थियो होइन, गाउँ हुँदाखेरि प्रिङ्ग, पछि नगर बन्न थाल्दाखेरि द्रङ्ग बनाएको थियो लिच्छवी कालमा। भने अब चाहिँ बिहारहरूको वरिपरि एउटा बिहारको वरिपरिलाई एउटा टोल, त्यही भएर जसो मरु टोल अथवा प्रायः जसो ठाउँहरूको नाम चाहिँ कि बिहारबाट कि कुनै धाराहरूको नामबाट, जसो मरुहिटी अथवा कोहिटी, कोनेहिटी भनेर त्यसो थहिटी होइन, त्यसरी त्यस्तो नामले टोलहरू रहन गयो। अब चाहिँ टोलहरूमा नाम ती के अरे साना साना क्षेत्रको नाम चाहिँ टोलहरूमा हुन गयो, जुन चाहिँ वज्रयान महाविहारहरूको प्रायः जसो चाहिँ नाम, टोलहरूको नाम विहारहरूको नामबाट नै रहने गरेको छ धेरै जसो विहारमा। जस्तो ओम बहाल एउटा टोल भयो होइन, अर्को कुनै बहाल छ भने त्यो मरु सतलको वरिपरि मरु टोल, त्यसरी अनि टोलहरूको नाम रहन गयो, राख्न थालियो। द्रङ्ग र प्रिङ्ग र द्रङ्ग भन्ने त्यो पुरानो नाम छोडेर अब टोलहरू भन्ने रहन गयो। अनि त्यसपछि लक्ष्मी कामदेवको पालो 1024देखि 1040सम्मको बेलामा चाहिँ के छ त, यसमा कुमारी जात्रा अथवा कुमारी लिभिङ गडेस कुमारीको सुरुवात भएको यहाँ रेकर्डेड हिस्ट्रीमा। अब यसमा एउटा लिजेन्डहरूमा र केही हिस्टोरिकल फ्याक्टहरूमा यहाँनिर कन्ट्राडिक्सनहरू देखिन्छ कुमारी जात्राको विषयमा। जस्तो तपाईँहरूले लिजेन्डमा सुन्नुभयो होला, कतिमा चाहिँ के अरे जयप्रकाश नारायणले तलेजु भवानीसँग पासा खेल्थ्यो र पछि उनले त्यो देवीसँग, देवी नै आउँथे त्यो तलेजुमा, तलेजु भवानी नै आउँथे होइन। अनि पछि उनले चाहिँ उनीमाथि कुदृष्टि लगाएकोले अबदेखि म आउँदिनँ भनेर भन्नुभएको र त्यसको रिमोर्समा कुमारी जात्रा चलाएको भन्ने एउटा लिजेन्ड त्यो देखिन्छ। तर त्यो चाहिँ एकदम टाइमको हिसाबले चाहिँ गलत हो, किनभने जयप्रकाश मल्ल भनेको लास्ट मल्ल राजा भए र त्योभन्दा 3-4 पुस्ता अगाडि नै रेकर्डेड हिस्ट्रीमा पनि के छ भने नेपालमा उनको बाजेको पाला, उनको आफ्नै बाजे त उनको बाजे जो बाजेको पालाको 3 पुस्ता अगाडिको राजा जो थिए, एक्सक्युज मी, उनको पालामा नेपालमा एउटा महामारी आएको थियो, प्लेग। त्यो पनि खालि प्लेग नै थियो। त्यो प्लेग हुँदाखेरि त्यस बेलाको राजा पनि, राजालाई छुट्याएर राख्दा राख्दै पनि उनी फेरि फर्केर दरबारमा उनलाई चाहिँ अलग्गै नागार्जुनतिर लगेर आएको थियो, त्यो रोग नलागोस् भनेर। तर उनी फर्केर फेरि कैयौँ हप्ता त्यहाँ बसेपछि वाक्क भयो होला होइन, अलग सेक्लुडेडमा बसिराख्दा। अनि फर्केर आफ्नै दरबार आउँदा अनि हप्ता दिन नहुँदै उनलाई प्लेग लागेर राजा मरेको र सँगसँगै राजाको सँगसँगै त्यही बेलातिर कुमारीको पनि मृत्यु भएको, राष्ट्रिय कुमारी त्यहाँको जुन थियो कुमारीको पनि मृत्यु भएको कुरा छ। अनि कुमारी तुरुन्तै खाली भएकोले खाली राख्न नहुने र अर्को कुमारीको छनौट गर्नलाई टाइम लाग्ने हुनाले चारुमती बिहारको कुमारीलाई यहाँबाट लिएर गएको, किन चारुमती बिहारमा हरेक बिहारहरूमा कुमारी हुन्थे, त्यसमध्ये चारुमती बिहारको कुमारी चाहिँ राजकीय कुमारी भएको पहिलादेखिको भन्ने हुनाले यहाँको कुमारीलाई लिएर गएर नेसनल राष्ट्रिय कुमारीको रूपमा स्थापना गरेको भन्ने रेकर्ड छ। त्यो हिसाबले त जयप्रकाश मल्लभन्दा धेरै अगाडि नै त्यो चारुमती बिहारकै कुमारी लगेको रेकर्ड छ भने चाहिँ उनको पालामा सुरु भएको भन्ने त पटक्कै भएन, त्यो चाहिँ हुँदै होइन। कुनै कुनै चित्रमा त्यो देख्नुहुन्छ, त्यो चित्र चाहिँ अब लिजेन्डमा कहिले कहिले भनिदिएको आधारमा बनेको चित्र मात्र हो। तर यहाँ देख्दा लक्ष्मी कामदेवको पालामा यो कुमारी जात्रा सुरु भएको एउटा रेकर्ड देखिन्छ। तर अझ हाम्रो चारुमती बिहारमा भएको उसमा चाहिँ ताम्रपत्रको डेटिङ बाँकी छ। यदि त्यो धेरै पुरानो हो भने त्यसमा समेत उल्लेख छ, देवपालको दुईवटा राजकुमार र एउटा राजकुमारी भएको मध्ये राजकुमारीलाई चाहिँ कुमारी बनाउने भन्ने उल्लेख पनि छ। त्यो भनेर त धेरै अगाडि जान्छ कुमारीको चलन, होइन? तर त्यो चाहिँ सायद रिराइटिङ गर्दाखेरि त्यसरी आएको पनि हुनसक्छ, किनभने चारुमतीकै पालोमा यो वज्रयानी परम्परा सुरु भइसकेको त थिएन त्यो 2300 वर्ष अगाडि। त्यो सायद पछि रिराइट गर्दाखेरि त्यो कुरा हालेको पनि हुनसक्छ। तर मैले स्टडी गर्दाखेरि त्यहाँनिर त्यो उल्लेख पनि छ, कुमारी यहाँको राजकुमारीलाई अथवा देवपालको र गङ्गा महारानी, त्यो चारुमतीको नाम चाहिँ पछि गङ्गा महारानी राखिएको छ। तिनका दुई सन्तान छोराहरू र एउटी छोरी भएकोमा छोरीलाई चाहिँ कुमारी बनाउने भन्ने कुरा पनि त्यहाँ उल्लेख छ। त्यो चाहिँ पछिको रिराइटमा आएको हुनसक्छ। जे होस्, कुमारीको प्रथा धेरै पुरानो छ, यो मल्लकालभन्दा नै अगाडिदेखि नै छ। लक्ष्मी कामदेवको पालामा कम्तीमा रेकर्डेड उसमा भेटिन्छ। अनि this is establish a syncretic socio religious tradition where a young girl from the Vajrayana, Vajracharya or Sakya Newar Buddhist family was installed as a deity worshipped by both Hindu kings and Buddhist devotees. यसमा चाहिँ हिन्दूहरूले पनि एउटा भवानीको रूपमा मान्ने, तुलजा भवानी अथवा तलेजु भवानीको रूपमा। अब यो तुलजा भवानीको रूपमा अथवा तलेजुको रूपमा मान्ने भन्ने चाहिँ फेरि मल्लकालको नेरेटिभ हो, किनभने उनीहरूले लिएर आएको यो तुलजा देवी चाहिँ। तर यो त्योभन्दा नै अगाडि भएको हुनाले सुरुमा सायद बुद्धिस्ट देवीको रूपमा मात्र थियो होला, पछि त्यही देवीलाई उसको तलेजुको पनि एउटा स्वरूप मान्ने भनेर दुवैले, हिन्दूले पनि बुद्धिस्टहरूले पनि मान्ने गरेको। तर त्यो कुमारी बन्ने चाहिँ जहिले पनि सर्टेन बहालको शाक्य फ्यामिलीकै अथवा वज्राचार्य फ्यामिलीकै छोरी हुनुपर्छ भन्ने त्यो चाहिँ यो के भन्छ यसको रिचुअल्समा त्यो छ, अरू बन्न पाउँदैन। र त्यस्तै सानी बच्ची चाहिँ कुमारी बन्ने चलन छ, जसलाई एउटा सर्टेन पिरियडसम्म उनको केही नियमहरू छ त्यसमा, जस्तो एउटा चाहिँ मेन्सुरेसन सुरु नहुन्जेल उनमा घाउचोटहरू लाग्नु भएन कुनै खालको, र उनको त्यो कुमारी बनाउने प्रथा पनि एकदम रिगरस उसबाट मात्रै हुन्छ, एक्जामिनेसनबाट। धेरै कुमारी, धेरै बच्चीहरू मध्येबाट छानिन्छ जो चाहिँ कुमारी बन्न लायक हुन्छ, त्यो छुट्टै विषय भयो। अनि त्यसपछि अर्को भनेको यो चलन चाहिँ कुमारीको चलनमा यहाँ सुरु भएको पाउँछौँ। अनि अर्को चाहिँ शङ्करदेव सरकार 1067देखि 1080सम्मकोमा चाहिँ establish prominent religious tradition including pasting Nagas, images of Nagas, that is serpent deities, on the house doorway of during Nagpanchami, जुन हामीले अस्ति भर्खर पञ्चमीको दिन नागपञ्चमीमा त्यो इमेजहरू टाँस्यौँ नागको। अब यो अहिले चाहिँ प्रिन्टेड फर्ममा विभिन्न नागकोहरू आउन थाल्यो, होइन? तर त्यो पहिल्यैदेखि यहाँका केही समुदायले, खास गरी चित्रकार समुदायले त्यो नाग हातैले बनाएर त्यसमा रङ लगाएर त्यो नाग चाहिँ टाँस्ने गरिने पहिल्यैदेखिको चलन हो। अब यसको फिलोसफी, यसको ट्रेडिसन के हो भन्ने हामी छुट्टै यसमा डिस्कस नगरौँ, होइन? त्यो फिलोसफीको पार्ट होला अथवा आर्ट एन्ड आर्किटेक्चरको पार्ट होला। तर सुरुवात हामीले यहाँ शङ्करदेवको पालामा, राजा शङ्करदेवको पालामा अराउन्ड 1067 to 1080को सीमा भनेपछि यो प्रचलन नै सुरु भएको नि हामी कहाँ झन्डै 1100 1200 वर्ष भइसकेको देखिन्छ नागपञ्चमीमा नाग टाँस्ने चलन। यो भए यसको सुरुको कुरा। र यसपछि हामीले यसमा मुख्य एउटा विकास भनेको चाहिँ यति बेला भनेको पोलिटिकल सिफ्ट टु नुवाकोट ठकुरिस। यहाँबाट राजधानी चाहिँ नुवाकोटतिर पनि गएको देखिन्छ, अर्थात् त्यहाँ नुवाकोटका राजाहरू यहाँ राजा बन्न पुगेको र केही समय नुवाकोटमा समेत एउटा नुवाकोटलाई केन्द्र बनाएर पनि यो काठमाडौँ उपत्यकामा राज गरेको पनि भेट्छौँ। र यसमा जस्तो 1043देखि 1080मा भास्करदेव सिज पावर, भास्करदेव भन्नेले सत्ता आफ्नो हातमा लिए अनि shifted seat of influence towards Nuwakot, र उनले नुवाकोटतिर लगे यसको शक्ति केन्द्र। Despite political friction between ruling factions, Bhaskar Dev Patronized monastic infrastructures, building Hemavarna Vihara, Nabahal in Patan. उनले त्यस बेला थुप्रै बहालहरू बनाएछन् होइन। र उनकै पालामा दुईजना रानीले यही क्षेत्रमा पनि, चाबहिल क्षेत्रमा पनि विहार बनाएको भन्ने उल्लेख छ। अब त रिनोभेट गरेको पनि हुनसक्छ। अनि त्यो भएर यो कतिले चाहिँ चारुमती विहारको निर्माण चाहिँ भास्करदेवको पालामा भएको हो कि भन्ने त्यस्तो पनि भन्नेहरू छन्। र जुन देवपालको बेलाको जुन ताम्रपत्र छ त्यो चाहिँ भास्करदेवको बेलाको हो भन्ने खालको भन्ने इतिहासविदहरू पनि छन् कोही कोही। तर त्यो यहाँ भएको पाएको आर्टिफ्याक्टहरू, यहाँ भएको जुन भोटिभ स्तूपहरू र त्यहाँ भएको अरू मोनुमेन्टहरूले यो धेरै पुरानो देखिन्छ। यति जम्मा 1000 वर्ष पुरानो मात्र चाहिँ पक्कै होइन भन्ने देखिन्छ। किनभने 1600 वर्ष पुरानो त मानदेवकालीन शिलालेखै भेटिया छ भने यता 2300 वर्ष पुरानो त्यो इँटाहरू भेटिया छ। त्यो भनेपछि उनीहरूको त्यो न्यारेटिभ यहाँ फिट हुँदैन जस्तो लाग्छ। सायद रिनोभेट त धेरैचोटि भएको छ यो होइन। रिनोभेट हुँदाखेरि सायद भास्करदेवको पालामा नै रिनोभेट भएको हुनसक्छ। त्यो हिसाबले उनलाई क्रेडिट गएको होला। अनि following the end of the initial lineage with Vijay Kamdev, rulers from the Nuwakot such as Bhaskar Dev took control. अनि later in 1080 CE, Bamdeva reestablished a solar dynasty line after overthrowing Shankardev. अनि पछि शङ्करदेवलाई पनि फालेर जुन केही समय उता नुवाकोटतिर गएको थियो, त्यसलाई फेरि अर्को वामदेवले चाहिँ फेरि सोलर डाइनेस्टीको राज सुरु गरेको देखिन्छ। यो लुनार र सोलर डाइनेस्टी बेला बेलामा सोमवंश र सूर्यवंश भनेर राजाहरूमा आफ्नो वंश छुट्याउने चलन छ। यहाँ फेरि सोलर डाइनेस्टीमा सुरुमा जस्तो लिच्छवीहरू पनि आफूलाई सोलर डाइनेस्टी मान्छन् होइन, किनभने जब हामीले सुरुमै त्यो के अरे जयदेव द्वितीयको शिलालेखमा सूर्यको वंश भनेर मानेका छन्। ब्रह्माको छोरा सूर्य अनि सूर्यको छोरा को भन्दै भन्दै आएको, त्यो भएर त्यो हिसाबले सूर्य सौर्य के अरे परिवार अथवा सोलर डाइनेस्टी मानिएको। त्यसै कोही कोहीले चाहिँ आफूलाई सोमवंशी मान्छन् फेरि अरूले। During this period, during the Thakuri transitional period, epigraphy evolved from pure Gupta Licchavi script, Sanskrit script into classical Newari, जसमा गोलमोल, भुजीमोल एन्ड प्रचलित स्क्रिप्टहरू र संस्कृत नेवारी बाइलिङ्गुअल हाइब्रिड इन्स्क्रिप्सनहरू सुरु भयो। यो भनेको चाहिँ योभन्दा अगाडि हामीले गुप्त, के अरे जस्तो सबभन्दा पुरानो त हामीले गुप्त, के अरे गुप्त भन्दा ब्राह्मी लिपिमा भेटेको शिलालेख नै हो नेपालकोमा। त्यो भनेको नेपाल काठमाडौँ बाहिर लुम्बिनीमा, निग्लिहवा गोठिहवामा भेटिन्छ। लुम्बिनीमा त मेन भइहाल्यो होइन। त्यहाँ त्यो ब्राह्मी लिपिमा लेखेको र पाली भाषामा लेखेको, भाषा चाहिँ पाली, स्क्रिप्ट चाहिँ ब्राह्मी। अनि त्यो कुरा हामी यहीँ पनि चारुमती स्तूपको त्यो इँटामा नि त्यही नै भेट्छौँ, ब्राह्मी स्क्रिप्ट अनि पालीमा चारुवती थुप्प भनेर लेखेको। तर पछि जब लिच्छवीकालको शिलालेखहरू भेट्छौँ, त्यसमा चाहिँ हामी के भेट्छौँ त, ब्राह्मीबाट विकास भएको ब्राह्मी लिच्छवी लिपि अथवा लिच्छवी ब्राह्मी लिपि भनेर भन्छौँ, जुन चाहिँ अगाडि हामीले कुरा गर्दा भारतमा त्यही बेला गुप्त डाइनेस्टी चलेको हुनाले त्यसलाई गुप्त लिपि पनि भनिन्छ भारततिर चाहिँ, नेपालमा त्यसलाई लिच्छवी लिपि अथवा लिच्छवी ब्राह्मी भन्छौँ भने अब आएर लिच्छवी पिरियड सकिँदै गर्दाखेरि यहाँ लिपिहरूमा पनि र भाषामा नि, लेख्ने भाषामा, बोल्ने भाषा त सायद अगाडिदेखि नै प्रचलित थियो होइन, तर त्यो शिलालेखहरू लेख्दाखेरि ब्राह्मी र बिस्तारै लिच्छवी ब्राह्मी युज गर्थ्यो भने अब बिस्तारै अब त्योबाट ट्रान्जिसन हुँदै आएर नेपालको आफ्नै लिपि, जसलाई चाहिँ नेपाल लिपि भन्छ। अब नेपाल लिपिको अहिलेसम्म आउँदा झन्डै 11वटा लिपिहरू भेटिन्छ। त्यसमध्ये जसो हामीले धेरै सुनेको चाहिँ प्रचलित लिपि जुन अहिले पनि चल्छ र अर्को आर्टिस्टिकमा चाहिँ रञ्जना लिपि, त्यो दुईटामा विकास भएको छ। तर त्योभन्दा अगाडि यति बेलातिर चाहिँ गोलमोल भन्ने लिपि, भुजीमोल भन्ने लिपि र प्रचलित लिपि। प्रचलित चाहिँ सरल किसिमले लेखिने प्रचलित लिपि हो। त्यसलाई अलिकति स्टाइलिस बनाएर लेख्नेहरूमा चाहिँ गोलमोल भन्ने एउटा लिपि र भुजीमोल भन्ने अनि किमोल भन्ने त्यस्तो विभिन्न स्क्रिप्टको नामहरू छ। त्यो अनुसारको यो गोलमोल, भुजीमोल र प्रचलित चाहिँ यति बेला चलेको देख्छौँ। जसमध्ये यहाँनिर हामी यो विकास गर्दाखेरि जस्तो सुरुमा यो ब्राह्मी यस्तो देखिन्थ्यो, यो ब्राह्मीको जस्तो अबाट विकास हुँदै हुँदै यो लिच्छवी ब्राह्मीमा आउँदा झन्डै अ उस्तै छ, अलिकति फरक छ। अनि यो चाहिँ उसमा जाँदाखेरिको के भन्छ, टिबेटन लिपिमा सम्भोटा। अनि यो अरू लिपि भयो किराँत, अनि रञ्जनामा यो भयो, त्यही अ चाहिँ यस्तो किसिमले लेखिन्छ भने भुजिमोलमा, यो भुजिमोलमा चाहिँ त्यही अलाई अलिकति माथि चाहिँ, यो भुजिमोल भन्नुको कारण चाहिँ झिँगाको टाउको जस्तो अलिकति माथि यसो घुमाउने स्टाइल, सबैमा यहाँ माथि सानो सानो गोलो गोलो यसो फुर्को लागेको देख्छौँ। त्यो र भुजी भने चाहिँ झिँगा हो, झिँगाको टाउको जस्तो स्टाइल राख्ने गरेकोले भुजिमोल भने यसलाई। अनि कुनैमा चाहिँ फेरि किमोल भनेर भनिन्छौँ। भुजिमोल पछि यहाँनिर जस्तो रञ्जना, कहाँ कर्सर, रञ्जना भुजिमोल पछि नेवारी भनेको प्रचलित लिपि भयो। यो प्रचलित लिपिमा सिम्पल लेखिन्छ त्यही चिजलाई। अनि मैथिली पनि झन् झन् उस्तै छ, मैथिली लिपि पनि। तिब्बती यो रहेछ कि यो चाहिँ के रहेछ, मैले अक्षर अलि चिनेन। तिब्बती यहाँ रहेछ, जसलाई सम्भोटा भन्छौँ। अनि नन्दी नागरी, यो नन्दी नागरी, त्यसपछि नन्दी नागरी पछि त्यसैबाट डेभलप भएको देवनागरी, यो अहिलेको हामीले नेपाली लेख्ने गरेर चाहिँ देवनागरी भयो। यसमध्ये यो तिनवटा चाहिँ रञ्जना, भुजिमोल र जुन प्रचलित नेवारी लिपि, यो तिनवटा चाहिँ नेवारी लिपि नै हो, अथवा नेपाली लिपि भनौँ यसलाई, नेवारी भन्नुभन्दा नि त्यो तिनवटा लिपि मध्ये भुजिमोल र गोलमोल, यसमा गोलमोलको चाहिँ यहाँ छैन, सायद योभन्दा तल्लोमा होला गोलमोलको चाहिँ। जस्तो यसमा यतिवटा लिपिहरू देखिन्छ, जस्तो पाचुमोल, कुमोल, अनि किमोल, गोलमोल, अनि हिमोल, लिट्टुमोल, अनि प्रचलित भयो, रञ्जना भयो, अनि भुजिमोल। यो सबै नेपाल लिपि नै हो। तर यिनीहरू एक किसिमले क्यालिग्राफिक हिसाबले जस्तो हामी विभिन्न स्टाइलमा लेख्छौँ, त्यस्तै गरी नेवार लिपि अथवा नेपाल लिपि, यसलाई अब नेवार लिपि नभनौँ, पछि नेवारहरूले मात्रै चलाइरहेकोले नेवारको भन्ने यो भान पर्न गएको छ, तर यो नेपालमा चलेको लिपि। त्यसमध्ये प्रचलित पाचुमोल भन्ने एक थरीको, अनि कुमोल, अनि किमोल, गोलमोल, यो गोलमोल र भुजिमोल अनि प्रचलित लिपि चाहिँ यस बेलातिर चलेको देख्छौँ। जस्तो, एक्सक्युज मी, यो चाहिँ भुजिमोल लिपि तल्लो चाहिँ यहाँ भुजिमोलमा तपाईँले देख्नुहुन्छ, माथि अक्षरको माथि जुन हामीले डिगा दिए जस्तो अलि फुर्को यस्तो घुमाएर फुर्को दिने चलन छ, जुनलाई चाहिँ झिँगाको टाउको जस्तो देखिने हुनाले त्यसलाई भुजिमोल भनेको। अनि अब गोलो गोलो भएकोले गोलमोल, अनि कि भने चाहिँ किला जस्तो देखिने, त्यो फुर्कामा चाहिँ किला जस्तो देखिने हुनाले किमोल। अनि अब रञ्जना भने चाहिँ त्यसलाई एकदम अतिरञ्जित गरेर एकदम स्टाइलिस बनाएर लेखेकोले रञ्जना, र बढी चल्ने भएकोले चाहिँ प्रचलित। प्रचलित चाहिँ हामीले धेरै जसो लेख्ने, खास गरी यो ठ्यासफुहरूमा अथवा सामान्य शिलालेखहरूमा लेख्ने चाहिँ बढी जसो प्रचलित लिपि हुन्छ। अनि माथि मन्त्रहरू लेख्ने अथवा विशेष मन्त्रहरू लेख्दा चाहिँ त्यसलाई अलि राम्रो स्टाइलिस बनाएर लेख्ने चाहिँ रञ्जना लिपि, जुन गुम्बाहरूको ढोकाहरूमा अनि के अरे, तोरणहरूमा त्यस्तोमा देखिने चाहिँ यो ऊ लिपि के भन्छ हामीले, रञ्जना लिपि भन्छ। रञ्जना भनेको रञ्जित गरेको, त्यसलाई राम्रो सजाएको लिपि, त्यो चाहिँ रञ्जना लिपि हो। यस्ता लिपिहरू प्रचलितमा सायद रञ्जना, एक्सक्युज मी, थिएन, त्यस बेला सुरु भइसकेको थिएन, तर हामी गोलमोल पाउँछौँ, भुजिमोल पाउँछौँ र प्रचलित स्क्रिप्ट पनि पाउँछौँ। जस्तो भुजिमोलको कुरा गर्दाखेरि जुन तपाईँहरूले त्यो चारुमती स्तूपमा भेटेको इँटामध्ये एउटा इँटा तपाईँहरूले उसमा देख्नुभयो होइन, जानुभएको भए, जुनु म्यामसँग जाँदाखेरि त्यहाँ पक्कै पनि उहाँले देखाउनु भयो होला, हाम्रो राष्ट्रिय के अरे, सङ्ग्रहालयमा। त्यसमा चाहिँ ब्राह्मीमा मात्र लेखिएको छ, तर अर्को एउटा इँटामा पनि फेरि चारुमती थुपो भनेर लेखेको ब्राह्मीमा पनि छ र भुजिमोलमा पनि छ। एउटा केही अक्षर चाहिँ भुजिमोलमा पनि लेखेको छ भने त्यस बेलादेखि नै भुजिमोलको पनि प्र्याक्टिस भएको, कुनै बेलादेखि प्र्याक्टिस भएको भन्ने देखिन्छ। त्यो सायद त्यो डिस्टिङसन छुट्याउन नसकेकोले दोस्रो इँटा चाहिँ त्यहाँ अहिलेसम्म नि प्रदर्शनमा नरहेको कारण त्यो होला। किनभने यहाँ भेटेको मध्ये दुईवटा इँटा भेटेकोमा दुवैमा ब्राह्मी लिपि पनि लेखेको छ, एउटामा ब्राह्मी मात्रै छ जुन त्यहाँ प्रदर्शनमा राखिएको छ, अर्कोमा चाहिँ ब्राह्मीमा लेखिकन एउटा फेरि भुजिमोलमा पनि लेखेको छ। अनि त्यो हुनाले भुजिमोल त पछि मात्रै विकास भएको हुनाले त्यो इँटा चाहिँ पछिको हुनुपर्छ भन्ने एउटा सामान्य तर्क आउने भयो। अथवा भुजिमोल ब्राह्मी सँगसँगै विकास भएको भए त त्यो चाहिँ धेरै अगाडिदेखि थियो भन्ने एउटा कि त्यो तर्क आउँछ। तर विकास क्रममा हेर्दाखेरि भुजिमोल चाहिँ पछि विकास भएको, किनभने ब्राह्मीबाट पहिला लिच्छवी ब्राह्मी बनाएको छ अथवा लिच्छवी लिपि बनाएको छ, लिच्छवी लिपिपछि मात्रै अनि अरू लिपिहरू डेभलप भएको देख्छौँ हामीले। नागरी, नन्दनागरी, देवनागरीहरू यो पछि, अनि अझ पछि चाहिँ अनि तिब्बतियन लिपिहरू होइन, अनि यी नेपाल भाषा लिपिहरू पनि प्रचलित, गोलमोल भुजिमोल जे जे भन्छौँ यो पनि त्यसैबाट विकास भएको हुनाले त्यो सँगसँगै एकैचोटि त दुइटै लिपि सुरुमा त देखिनु नपर्ने नै हो। भनेपछि पछि भुजिमोल सुरु हुँदासम्म नि ब्राह्मी लिपि पनि मान्छेले लेख्न जानिरहेको थिए केही केहीले भन्ने कुरा चाहिँ त्यो दोस्रो इँटाले चाहिँ त्यो देखाउँछ। अनि त्यो इँटा चाहिँ त्यहाँ राखिरहेको मैले भेटाएको छैन, मैले गएर हेर्न गएको थिएँ, त्यहाँ एउटा मात्र छ। त्यहाँ अब त्यो सोधखोज चाहिँ त्यस बेला भएन किन त्यो राखिएन भन्ने। तर यहाँबाट दुईवटा लगेको मध्ये दोस्रो इँटामा चाहिँ भुजिमोल र ब्राह्मी दुवै छ। त्यो चाहिँ एउटा के नोटवर्दी खालको इँटा छ, किन त्यस्तो भयो भन्ने त्यो एउटा अध्ययनकै विषय हुनसक्छ। यस बेला एउटा डेभलप भएको ऊ चाहिँ लिपिहरूमा विकास भएको, जुन सुरुमा ब्राह्मी थियो त्यहाँबाट लिच्छवी भए, लिच्छवी लिपिबाट बिस्तारै विकास भएर नेपाल लिपि, अनि नेपाल लिपिमा पनि बढी चलेको चाहिँ भुजिमोल र प्रचलित अनि गोलमोल खालका लिपिहरू। अनि भाषामा पनि पहिला लेख्ने भाषाहरू संस्कृत हुन्थ्यो भने अब चाहिँ नेवारी लिपि नै, संस्कृत नेवारी, केही केही संस्कृत, धेरैजसो नेवारी लिपि नै राख्न, नेवारी भाषा नै लेख्न थाले। जस्तो भाषामा संस्कृत ग्रामर युज गर्ने कि नेवारी ग्रामर युज गर्ने भन्दाखेरि संस्कृतमा लेखियो भने, संस्कृत ग्रामर अनुसार लेख्यो भने त्यो भाषा संस्कृत मानिन्छ। अब भाषामा चाहिँ संस्कृत शब्द प्रयोग भयो भने ग्रामर चाहिँ नेवारी खालको प्रयोग भयो भने चाहिँ अनि नेवारी भाषा मानिन्छ। त्यसैले अबको यस बेलादेखिको हामी उसमा के अरे शिलालेखहरूमा, थ्यासपुहरूमा सबैमा नेवारी भाषा प्रयोग भएको देख्छौँ र लिपि पनि नेवार लिपि अथवा नेपाल लिपि प्रयोग भएको देख्छौँ यति बेलादेखि। अनि यस बेला अर्को भनेको ट्रान्स हिमालयन बुद्धिस्ट एक्सचेन्ज। यति बेला ट्रान्स हिमालयन बुद्धिस्ट एक्सचेन्ज, किनभने अब भारतवर्षमा यति बेला सङ्कट बन्न थालेको थियो 11औँ 12औँ शताब्दीमा। The Turkish Muslim invaders in the invasion in the northern India led to the destruction of major monastic universities like Vikramshila and Nalanda. यो हामीले अगाडि नै कुरा गरिसक्यौँ होइन। नालन्दा विश्वविद्यालय अथवा विक्रमशिला महाविहार, नालन्दा महाविहारहरूलाई ध्वस्त भएपछि त्यहाँ रहेका अब कति मारियो होलान्, कति भाग्न सक्ने भाग्यो होलान्, छरिँदा जो बाँच्न सफल भएको थियो ती चाहिँ अब यता सर्न थाले उत्तरतिर होइन, नेपाल र तिब्बततिर। अनि यही बेला चाहिँ नेपाल के भन्दा तिब्बत जाने एउटा हबको रूपमा डेभलप भएको थियो। So high ranking Indian scholars like Atisha Dipankar, Srijnana यिनीहरू यही नेपाल भएर गएको र नेपालमा केही समय बसेको पनि थियो, जसलाई यो दीपङ्कर श्रीज्ञान पनि भनिन्छ, अतिश दीपङ्कर श्रीज्ञान। उहाँ चाहिँ यहाँ आएर थम्बईमा, अहिलेको ठमेल भन्छौँ जसलाई, ठमेलको बिहार थम्बई भन्छौँ त्यसलाई, त्यहाँ बस्नुभएको र उहाँले त्यो बिहारको नाम उहाँ बसेको हुनाले उहाँ चाहिँ विक्रमशील महाविहारको प्रडक्ट र त्यहाँको गुरु पनि भएको हुनाले त्यो थम्बईको नाम विक्रमशील महाविहार पनि छ, किन उताको नामको सम्झनामा यताको नाम पनि राखिएको छ। ठमेलको बिहारको नाम चाहिँ विक्रमशील महाविहार भन्ने नै राखिएको छ। त्यो चाहिँ यहाँको लागि विक्रमशील महाविहार भनेर भनिएको हो त्यो। अनि who visited the valley in 1041 CE en route to Tibet. उहाँ जान त तिब्बत जान लाग्नु भएको थियो, तर झन्डै यहाँ एक डेढ वर्ष यहाँ बस्नुभएको रेकर्ड छ। यो के अरे अतिश दीपङ्कर श्री ज्ञान भन्ने। अनि he took the shelter in the valley's vihara. अरू बिहारमा पनि जानुभयो होला, तर बढी समय चाहिँ त्यहाँ विक्रमशील महाविहार भनेर जसलाई भनिन्छ अहिले, अथवा थम्बई भनेर ठमेल, त्यहाँ बस्नुभएको थियो। अनि Nepalese Pandits became crucial translator, Lotsawa and preservers of the Sanskrit Buddhist text. अनि यति बेला यहाँका पण्डितहरू, पण्डित भनेको त्यस बेलाका पढे लेखेका विद्वानहरू चाहिँ के भयो त, लोसावाहरू, लोचावा भन्छौँ जसलाई होइन, तिब्बतन उसमा ती ट्रान्सलेटरहरू भए। संस्कृतलाई, संस्कृत टेक्स्टलाई कि नेवारीमा ट्रान्सलेट गर्ने कि चाहिँ तिब्बतियनमा ट्रान्सलेट गर्ने विद्वानहरू यहाँ देखा पर्यो। जसलाई तिब्बतियन आउँथ्यो उनीहरूले तिब्बतियनमा गर्ने भए, जसलाई चाहिँ त्यो आउँदैन थियो संस्कृतबाट नेवारीमा ट्रान्सलेट गर्ने ट्रान्सलेटरहरू त्यति बेला देखा पर्यो, जति बचेको थियो ती टेक्स्टहरू चाहिँ। अनि यही बेलाको अर्को कुरा चाहिँ कल्चरल एन्ड रिलिजियस सिग्निफिकेन्समा this era saw the flourishing of Vajrayana Buddhism and Tantric Hinduism in Kathmandu Valley. यति बेला दुवै वज्रयान पनि तान्त्रिक बुद्धिज्म भइहाल्यो, अनि यता हिन्दुइजममा पनि तान्त्रिक हिन्दुइजमको प्रभाव भएको देखिन्छ। Classical Newari language emerged as an official written language. यो अघि पनि कुरा गऱ्यौँ, यहाँको क्लासिकल नेवारी ल्याङ्ग्वेज, पुरानो नेवारी ल्याङ्ग्वेज अहिले त्यसबाट डेभलप भएर अहिले बोलिने ल्याङ्ग्वेज चाहिँ अलिक फरक परिसक्यो, किनभने 1000 वर्षमा भाषामा धेरै फरक पर्छ, होइन? 100-150 वर्षमै पर्छ भने 1000 वर्षमा धेरै फरक पर्ने भइहाल्यो। त्यो पुरानो नेवारी ल्याङ्ग्वेज चाहिँ त्यही बेला विकास भएको र त्यस बेलाका धेरैजसो इन्स्क्रिप्सनहरू जुन चाहिँ पाम लिफमा लेखिन्थ्यो अथवा भोजपत्रमा लेखिन्थ्यो अथवा बाँसमा पनि लेख्ने चलन छ, त्यो अहिले यहाँ चित्र पनि देखाउँला। ती चिजहरू चाहिँ त्यो पुराना नेवारी ल्याङ्ग्वेजमा अथवा पुरानो क्लासिकल नेवारीमा लेख्न थाल्यो। र पाम लिफ जस्तो यसमा उदाहरणको लागि पाम लिफ अफ उकुबहाल, उकुबहालमा भेटेको 1114 को पाम लिफ छ। त्यस्तै गरी अरू पनि छ, म केही केहीको उदाहरण यहाँ अर्को चित्रमा देखाउँला। This era represent the shift from the classical Sanskrit epigraphy to vernacular Newari records. यो मेन एउटा ट्रान्जिसन चाहिँ संस्कृत भाषाबाट क्लासिकल नेवारीमा र लिच्छवी ब्राह्मी अथवा ब्राह्मीबाट बिस्तारै नेपाल लिपिमा लेखिन थालेको, खास गरी यी रेकर्ड्सहरू, होइन, एपिग्राफीहरू चाहिँ सबै त्यो सायद शिलालेख भए पनि हुन्छ अथवा मेटलमा लेखिने इन्स्क्रिप्सनहरू होस् अथवा थ्यासफूहरूमा लेखिने होस्, त्यो सबै चाहिँ यसरी बिस्तारै भाषा र लिपिको सिफ्ट भएको देख्छौँ यहाँ। र त्यही बेला अर्को क्रिस्टलाइजेसन अफ बिहारहरू बाहा र बहीको रूपमा छुटिएको, बाहा र बहीको कल्चर, किनभने पहिला बहीहरू मात्र थिए, बिस्तारै बाहाहरू पनि बन्न थाले। नगरकै बिचमा एउटा बुद्धिस्ट सेन्टर, एउटा ठुलो टोलको बिचमा एउटा सेन्टर राख्ने बाहाको, यो बाहा र बहीको बारेमा तपाईँले आर्ट एन्ड आर्किटेक्चर पनि पक्कै पढ्नुहुन्छ, होइन, त्यहाँ अझ बढी बुझ्नुहुन्छ होला। त्यो कल्चर डेभलप भयो र transformation of the Kathmandu Valley into international hub of Trans Himalayan Buddhist scholarship. र यसले गर्दा काठमाडौँ भ्याली चाहिँ ट्रान्स हिमालयन बुद्धिस्ट स्कलरसिपको रूपमा चाहिँ डेभलप भएको पाउँछ यहाँ। किनभने उता भारतवर्षमा कि डिक्लाइनमा गइरहेको थियो, कति ठाउँ नष्टै भइसकेको थियो र त्यो नष्ट भएकोहरू बचेका स्कलरहरू यहीँबाट तिब्बततिर जाने अथवा यहाँ आएर बस्ने भएको हुनाले नेपाल चाहिँ काठमाडौँ चाहिँ यहाँको हब, स्कलर हबको रूपमा देखिन थालेको थियो। यो घाम त ठ्याक्कै आँखामा पर्ने भएछ। ओके, अब अर्कोमा हामी की इन्स्क्रिप्सनल एक्जाम्पलहरूमा यहाँ देख्छौँ, जस्तो यो चाहिँ उदाहरणहरू मात्रै हो। जस्तो पाम लिफ डकुमेन्ट अफ उकुबहाल, यो चाहिँ ठ्याक्कै उकुबहालकै चाहिँ भेटिनँ मैले, तर पाम लिफमा यस्तो हुन्थ्यो भनेर यहाँ छ। केही केही पाम लिफमा लेखिन्थ्यो। अब पाम लिफ चाहिँ सायद नेपालमा नभएको हुनाले अन्तबाट ल्याउनु पर्थ्यो होला। हामी कहाँ पामको यहाँ एक दुईवटा त पाम लिफहरूको बिरुवाहरू हामी पछि पनि भेट्छौँ, तर जस्तो पामहरू हुने बढी हुने चाहिँ पाम हुने भनेको समुद्री एरियातिर, किन नरिवलको पाम, डेट पामहरू उता हुने, त्यो पाम लिफ चाहिँ श्रीलङ्का भारतको समुद्री किनार छेउछाउमा बढी हुने हुनाले सायद उताबाट ल्याइएको पनि हुनसक्छ लेख्न पर्पसले मात्रै, र त्यस्तोमा नि लेखिएको पाएका छौँ। अथवा यहाँ केही केही त्यसैको लागि भनेर त्यस्ता रुखहरूको उमारेको पनि हुनसक्छ। केही केही लिफहरू जस्तो सुपारीको र यहाँ सुपारी जस्तै मिल्ने केही केही लिफ त्यस्ता पाम बिरुवाहरू चाहिँ हामी अलि अगाडिसम्म नै काठमाडौँ भ्यालीमा देख्थ्यौँ, सायद त्यसैको लागि लेखेको रोपेको पनि हुनसक्छ। हरेक जस्तो टोलहरूमा दुई चारवटा दुई चारवटा त्यस्तो पाम बिरुवाहरू हुन्थे र त्यसलाई चाहिँ एकदम धार्मिक हिसाबले प्रोटेक्टेड बिरुवाको रूपमा राखिन्थ्यो, किनभने त्यो चाहिँ काट्नु हुँदैन भन्ने एकदम ठुलो मान्यता थियो। त्यो काट्यो भने चाहिँ अब भूत प्रेतले सताउँछ भन्ने लिजेन्डहरू बनाएको थियो, त्यस्तो कथनहरू बनाएको थियो। त्यसको पछाडि सायद त्यसको पात चाहिँ यसको लागि प्रयोग हुन्थ्यो र त्यसैले अरू बेला जस्तो अरू रुखपात काटे जसरी काटिदिँदाखेरि यो लेख्ने कुराको जुन चाहिने लिफ छ त्यो सायद पाइँदैन भनेर होला, त्यसलाई चाहिँ त्यो किसिमको न्यारेटिभ बनाएको थियो। त्यो पाम लिफको बिरुवाहरू चाहिँ त्यो बोटहरू चाहिँ काट्नु हुँदैन, काट्यो भने चाहिँ तर्साउन आउँछ अथवा ख्याकहरू आउँछ भन्ने त्यस्तो चलन थियो। मेरो आफ्नै बारीमा पनि अहिले त अब छैन, त्यहाँ पनि त्यस्तो बिरुवा थियो, दुईवटा बिरुवा मैले देखाउन्जेल पछिसम्म नि एउटा बाँकी नै थियो। त्यसको पछिको थामा हामीले पुरानो घरमा प्रयोग समेत गरेका थियौँ। भनेपछि यो हरेक जस्तो घरहरूमा प्रायः जसो हुन्थ्यो पाम लिफको एउटा बिरुवा चाहिँ। त्यसको पर्पस पक्कै पनि यो पाम लिफ इन्स्क्रिप्सनको लागि प्रयोग गर्नको लागि गरिएको हुनुपर्छ, कि चाहिँ त अन्तबाट ल्याउनु पर्यो। यो चाहिँ पाम लिफको कुरा भयो। अर्को त्यसपछि अर्को चाहिँ नेपाली कागज, यही बेला डेभलप भएको जुन नेपाली कागज छ लोक्ताबाट बन्ने, ड्याफ्निया भन्छ उसमा, के अरे साइन्टिफिक नेम, यो लोक्ता कागज जुन चाहिँ एकदम बलियो, हामी नेपाली कागज भन्ने बुझिहाल्छौँ होइन, त्यसमा नै लेख्ने चलन छ। यो दोस्रो भयो। र त्यसपछि अरू प्रयोग हुने भनेको हामीले यहाँ देख्दा जस्तै सुरुको पाम लिफ हो, त्यसपछिको हामी यहाँ यो चाहिँ लोक्ताबाट बनेको नेपाली कागज जुन चाहिँ एकदम बलियो हुन्छ, यो पनि एकदम टिकाउ पनि हुन्छ। यो भयो। अनि त्यसपछि अर्को यो ताम्रपत्रहरू कुनैमा सुनमा, कुनै पित्तलमा, प्रायः जसो पित्तल, सुन र तामामा प्रयोग हुन्थ्यो मेटलमा चाहिँ, किनभने त्यति बेला चलेको तामा, पित्तल र सुन नै बढी हुन्थ्यो। यो चाहिँ ताम्रपत्र हाम्रै बहालको, मेरो बिहारको, चारुमती बिहारको भएको 8वटा पत्रमध्ये एउटा हो यो, जसमा देवपालको सम्वतहरूको र उनको उहरू छ। र अर्को एउटा यो चाहिँ धेरै जसोले याद गरे हुँदैन, यो बाँसको पनि स्क्रोल बनाउने चलन थियो, यो पनि हाम्रो बिहारमा छ। बाँसको स्क्रोल जसमा यो लेख्ने, सूत्रहरू लेख्ने अथवा कुनै केही ट्रान्जेक्सनहरू भयो भने पनि त्यो बारेमा लेख्ने र त्यसलाई सरकारी ऊ दिनलाई यो स्ट्याम्प पनि लाउने चलन थियो, मोहरहरू त्यहाँनिर उसको सायद सिसाको होला त्यो हेभी खालको मेटलको सिल पनि गर्ने चलन थियो। भनेपछि यो सरकारी कागजपत्र हो भनेर चिनाउनलाई सिल पनि हुने गर्थ्यो। यो अहिले पनि छ, प्रिजर्भ नै छ। यो दुईवटा चाहिँ हाम्रै बहाल चारुमती बिहारकै भयो। यो चाहिँ मैले इन्टरनेटबाट निकालेको। यो माथिल्लो पाम लिफ भयो, यो सेकेन्ड चाहिँ लोक्ताबाट बनेको, लोक्ता कागज अथवा नेपाली कागजबाट बनेको। र यी सबैमा के छ त, जुन बिहारहरू अथवा मन्दिरहरूको बनावटदेखि लिएर त्यहाँका रीतिरिवाजहरूदेखि लिएर केही ग्रन्थहरूको लेख्नेदेखि लिएर इतिहासकै अथवा क्रोनिकल्सहरू लेख्ने कुराहरू यिनीहरूमै हुन्थ्यो। अब अलि लामो समय टिकोस् भनेर चाहिँ मेटलमा अथवा ढुङ्गामा लेखिन्थ्यो भने एउटा चलन चल्तीलाई सधैँ चलाउनलाई चाहिँ मेटलको भन्दा यस्तो पाम लिफ र नेपाली कागजमा लेख्ने चलन थियो, अथवा बाँसको स्क्रोलमा लेख्ने, बाँसको एउटा त्यो के भन्छ चोया जस्तो अलिक बाक्लो पातलो काटेर, पातलो तर लामो त्यो काटेर त्यसमा लेख्ने चलन थियो। यो यसलाई चाहिँ बाँसको पत्र हो। यो पत्र भने के अरे बाँसको पात होइन, बाँसकै उसबाट बनाएको, त्यो स्टेमबाट सायद रोल गर्न मिल्नेहरू बनाएको यो। अनि यस बेला जस्तो अब यो विषयलाई हामीले यस बेला प्रयोग हुने यो यसमा धेरै डिटेलमा जान नपर्ला जस्तो लाग्यो। जस्तो यस बेलाको नोमेनक्लेचर अथवा यस बेलाको पिरियडलाई हामीले के अरे ठकुरी पिरियड भन्यौँ, तर यो ठकुरी पिरियड भन्नु हुँदैन भन्ने विद्वानहरूमा जस्तो मेरी स्लुसरहरू, लुसियो पेट, यिनीहरूले चाहिँ के भन्छन् भने यसलाई ठकुरी भन्ने शब्द चाहिँ पछाडि 18औँ शताब्दीमा आएर मात्रै यो शब्द युज भएको, नत्र भने त्यस बेला चाहिँ ठकुरी भन्ने शब्द थिएन। त्यसैले यसलाई बरु हामी ट्रान्जिसनल पिरियड भनौँ अथवा पोस्ट लिच्छवी पिरियड भनौँ भनेर विद्वानहरूले त्यसरी भनेका छन् भन्ने यो तर्क हो यो। यसपछि हामी अब यो ठकुरी पिरियडको विशेषताको रूपमा हामीसँग सायद थोरै मात्र छ टाइम, सर आउने बेला हुन लाग्यो होला र यो नै लास्ट पनि हो आजको। यसमा पोलिटिकल इन्स्टेबिलिटी भएको देख्छौँ केही समय, तर त्यसपछि नै फेरि व्यवस्थापन भएर गएको, खास गरी नेपाल सम्बत सुरु भएदेखि नै राघवदेवको पालोदेखि फेरि व्यवस्थापन भएर गएको, लेख्ने कुराहरूको विकास भएको, मेनली चाहिँ भाषामा नेवारी भाषा र लिपिमा भने नेपाल लिपि, जसको विभिन्न भर्सनहरू अहिले आउँदासम्म हामीसँग 11वटा भर्सन देख्छौँ, ती भर्सनहरू डेभलप भएको देख्छौँ। र यसको एउटा अर्को विशेषता भनेको चाहिँ पहिला पहिला हुने सेलिबेट मङ्कहरू जुन बस्थे तिनको ठाउँमा अब हाउस होल्ड मङ्कहरू बस्न थाले। बिहारहरूमा चाहिँ पूजा गर्न बिहार राख्ने, तर बिहारमा चाहिँ पूजा गर्ने मात्र गरेर घरमै बस्ने सबै, त्यसरी उनीहरूलाई चाहिँ गृहस्थ भिक्षुहरू भन्छौँ, शाक्य भिक्षु भनेर राख्ने गर्छ। हामी सबै चाहिँ शाक्य भिक्षु नै मान्छौँ आफूलाई, किनभने यति बेलादेखि हामी बस्न गृहस्थमा बस्ने, तर बुद्धिज्मको सबै रिचुअल्सहरू बिहारहरूमा गएर गर्ने, त्यसलाई हामी गुठी व्यवस्था पनि भन्छौँ। त्यो गुठी व्यवस्थाको सुरुवात त लिच्छवी कालमा पनि भइसकेको थियो, तर यो अनि त्यसलाई कायम राख्नलाई बरी छोइगु भनेर 4 दिन सधैँ भिक्षु नबनी कम्तीमा 4 दिन चाहिँ बरी छोइगु भनेर वज्रयान संस्कार गर्ने अथवा यो भिक्षु बन्ने संस्कार गर्ने, बच्चालाई केटो सानो हुँदा नै यसलाई बरी छोएको भन्छौँ अथवा प्रव्रज्या गर्ने भन्छौँ। त्यो गरेर सङ्घमा प्रवेश गराउने र ऊ जीवन पर्यन्त ऊ सङ्घको मेम्बर हुने र त्यो लेभलहरू बिस्तारै आफ्नो सङ्घले डिसाइड गर्ने, के अरे श्रमण हो कि के हो भन्ने त्यसको छुट्टै नाम छ, यहाँ हामी थापाजु भन्छौँ। त्यसरी बन्ने चलनहरू अथवा सेलिबेट मङ्कबाट गृहस्थी मङ्क बन्ने चलन पनि यही बेला डेभलप भएको पाउँछौँ। अर्को the monasticism collapse in North India because of Islamic invasion। त्यसले गर्दा काठमाडौँको बिहार चाहिँ तन्त्रिजमको विकास हुने मेन हबको रूपमा यहाँ डेभलप भयो, जुन अहिले पनि कुरा गऱ्यौँ। र बाहा र बहीहरूको सुरुवात भयो, बहीहरू पहिल्यै थियो भने बाहाहरूको पनि सुरुवात भयो। र महायान वज्रयानको संस्कृत टेक्स्टहरू चाहिँ यति बेला यहाँ बढी डेभलप भएको पाउँछौँ काठमाडौँ भ्यालीमा। अनि the shift from Licchavi gramas र दङ्ग के अरे ग्राम र द्रङ्ग अथवा प्रिङ्ग र द्रङ्गबाट यति बेलामा टोलहरू बन्न थालेको र गुठीहरूको व्यवस्थापन भएको र इलाइट्सहरू चाहिँ सामन्तको रूपमा देखिन भारो भन्ने त्यो शब्द पनि पाउँछौँ, सामन्तहरू बन्न थालेका यति बेला यो डेभलप भएको देख्छौँ। यसरी हामी जसलाई ठकुरी पिरियड भन्छौँ, यो भनेको चाहिँ ट्रान्जिसनल पिरियड हो। लिच्छवी कालको अन्त र मल्लकालको सुरुवात नभइसकेको बेलामा यहाँ केही राजाहरू भए होइन, जसलाई हामी ठकुरी क्लानका भनेर मान्छौँ र त्यो भएर यो पिरियड चाहिँ हामी मेडिभल पिरियडको सुरुवात र भन्दाखेरि ठकुरी पिरियड भन्छौँ, जसलाई धेरै जसो विद्वान अथवा आधुनिक विद्वान इतिहासविदहरूले चाहिँ यसलाई ठकुरी पिरियड भन्दा नि transitional period or post Licchavi period मान्नुपर्छ भन्ने एउटा न्यारेसन डेभलप भएको छ भनेर हामी मान्न सक्छौँ। यसरी हामी यो पिरियडको डिस्कस आजलाई हामी यतिमा सकाउँछौँ।